दामी छ है मुभी, दामी छ है। अहिलेसम्मको सबसे राम्रो मुभी होला।
कस्तो मान्नुभयो हजुरहरूले?
नेपाली फिल्म हो, नेपाली आँखाले हेर्नुपर्छ। It's good.
के हो यो? पैसा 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 यो पैसा।
कस्तो मान्नुभयो हजुरहरूले? हजुरहरूलाई कस्तो लाग्यो?
सक्यो क्यामेरा,
क्यामेरा चाहिँ
कस्तो लाग्यो हजुरहरूलाई?
एकदम के हो के म सेलिब्रेटी नै भइहाल्छु नि त।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। सान्दर्भिक छ, मार्मिक छ, सांसारिक छ।
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो?
पछि मलाई राम्रो लाग्यो।
कस्तो लाग्यो?
कस्तो लाग्यो?
कस्तो लाग्यो?
राम्रो लाग्यो। धेरै राम्रो। कान्छी एकदम बाबु, एकदम राम्रो।
राम्रो लाग्यो तपाईँलाई?
कस्तो मान्नुभयो?
कति रिभ्यू भएको के हो यो? के हो रिभ्यू? अरे
कस्तो मान्नुभयो कान्छी?
राम्रो छ।
कस्तो मान्नुभयो कान्छी? हेरेर कस्तो मान्नुभयो?
रमाइलो पार्ट कान्छीकै रमाइलो।
कस्तो मान्नुभयो हाम्रो आमाहरूले फिल्म हेरेर? राम्रो छ। कस्तो मान्नुभयो कान्छी? कस्तो मान्नुभयो?
राम्रो छ, नेपाली फिल्म यस्तो कन्सेप्टमा बनेको धेरै राम्रो छ।
राम्रो लाग्यो।
स्तरीय फिल्म छ, सामाजिक फिल्म छ।
Thank you.
कस्तो फिल गरिरहनु आजको दिन यो प्रिमियर भइरहेको दिन?
आज दिन यस्तो अब मलाई चाहिँ बिहान चाहिँ एकदमै डर लागिरहेको थियो, के हुन्छ एकदम एकदमै तर जो सो भयो त्यो बिचमा नि म यसरी प्रे गरेर बसिरहेको थिएँ क्या, ला मेरो पार्टमा जस्तै दाईहरू दया दाईहरू, आशिष दाईहरू, कामेश्वर दाईहरू, श्वेता दिदीहरू, उहाँहरूको मतलब अगाडि नै आइसक्नु भएको हो नि त। म अब नयाँ फेस भएँ, मलाई चाहिँ दर्शकहरूले कसरी लिइदिनुहुन्छ भन्ने कुरा मलाई डर थियो। तर जतिजनाले मलाई भेटेर राम्रो छ तपाईँको फिल्म राम्रो भनेर भन्नुभयो, त्यसपछि मलाई केही हदसम्म आनन्द फिल भएको छ कि मैले मेरो भूमिकालाई न्याय दिएछु जस्तो
समग्रमा तपाईँका आम दर्शकहरू अब करोडौँ नेपालीहरूको माझमा जाँदैछ, तपाईँ के भन्न चाहनुहुन्छ? छोटो लिन्छु।
म त्यही हो, कान्छी मुभी आजदेखि देशव्यापी रूपमा प्रदर्शन भएको छ। केही समय निकालेर आफ्नो घर छेउको सिनेमा हलमा गएर कान्छी मुभी हेरिदिनु होला। त्यसपछि कस्तो लाग्छ फिडब्याक दिनु होला र नेपाली चलचित्रमा माया गरिदिनु होला।
Thank you very much. Thank you very much. Specially यहाँ स्वागत छ, विशेष गरेर तपाईँको आफ्नै
दाइको यसमा एक दुई शब्द केही भनिदिनु न भाइ, एक
हजुर,
बनेको छ, निकै बहुप्रतीक्षित फिल्म थियो है,
दुई शब्द केही भनिदिनु।
त्यही हो, कान्छी मुभी रिलिज भएको छ आजबाट देशव्यापी रूपमा।
के भन्न चाहनुहुन्छ?
घरको हल नजिक गएर, सरी घर नजिकको हलहरूमा गएर मुभी हेरिदिनु होला, नेपाली चलचित्रमा माया गरिदिनु होला अनि के छ फिडब्याकहरू पाउनु।
दाइलाई दर्शकहरूको बिचमा बसेर हेर्न पाउँदा कस्तो फिल भयो नि?
फिल्ममा अलिकति नर्भस नै थियो एकदमै, मलाई कस्तो भने ला अब के भन्ला, मतलब मेरो पर्फर्मेन्स मन पराउला कि मन नपराउला नि भनेर। अरू उहाँहरू त सबै सिनियर हुनुहुन्छ, उहाँहरूको हेरिसक्नु भएको छ, मेरो हेरेको थिएन, त्यो भएर मलाई चाहिँ अलिकति डर लागिरहेको थियो। तर बाहिर निस्केपछि धेरैजनाले राम्रो फिडब्याक दिनुभयो, एकदम आनन्द लागिरहेको छ।
Thank you दाइ।
Thank you.
Hello दाइ, अनि दाइ हजुरको दुई चार शब्द।
Hey, hey. Very good film. राम्रो टिमले एउटा राम्रो सिनेमा बनाउनु भएको रहेछ and I enjoyed a lot. र सिनेमा घरमा आएर तपाईँहरूले पनि इन्जोय गर्नु। Thank you.
Thank you दाइ।
कोही कोही बेला यस्तो छ, ओपन एन्ड मिनिङ सबै काम हुन्छ भने जस्तो बच्चा त्यस पछाडिको कानुनी प्रोसेस के हुन्छ, त्यो क्यारेक्टरहरूको लागि होइन, उनीहरूको न्याय अन्यायको कुरा र त्यो बच्चा कहाँ गयो, कसको लान्छ, कसको हातमा गयो, त्यो सोच्नको लागि एउटा ओपन एन्ड छोडिदिएको छ। ओपन एन्ड छोड्दाखेरि मान्छेलाई लाग्छ कि
हजुर,
अहिले कस्तो तपाईँहरूले भनिदिनुहोस् मलाई होइन, बरु तपाईँहरूले भनिदिनुहोस् कस्तो राम्रो हुन्छ। सँगै बसेर त हेरेँ तर दर्शकहरूले अन्तिममा कुरा गर्छ। तपाईँहरूले जतिजनाले भन्नुभएको छ त राम्रो भन्नुभएको छ, तर बाँकी थुप्रैजनाले
यहाँले नचाहनु भएको क्यारेक्टरहरू आज फिल्ममा लास्टमा भएको छ, कस्तो लाग्यो?
जस्तो यहाँले अभिनय गर्नुभएको यो फिल्म आजबाट देशव्यापी लाग्दैछ, स्पेसली यहाँको अभिनय सशक्त छ यो फिल्ममा, यहाँले दिनुभएको पर्फर्मेन्सहरू ज्यादै जीवन्त छन् होइन। वास्तवमा यो प्रिमियर भइराखेको दिन, आजको दिन अथवा करोडौँ दर्शकहरूको माझमा पुगिरहेको अवस्थामा चाहिँ कस्तो फिल गर्नुहुन्छ तपाईँ चाहिँ?
आनन्द लाग्छ। जुन बेलादेखि हामीले प्री त्यसपछि सुटिङ त्यस पछाडि आएर हलसम्म लाग्दाखेरि मनभरि कुराहरू आइरहेको हुन्छ, तर आज हाम्रो परिणाम आउने बेला त्यसले हामीले गर्ने जति गर्ने काम अस्ति नै गरिसकेका छौँ। आज फेरि दर्शकहरूले हामीले हेर्दाखेरि आनन्द लाग्छ, एक किसिमको हाम्रो कामहरू चाहिँ उहाँहरूलाई राखिसकेका छौँ। अब हामी प्रतिक्रियाको लागि आतुर हुन्छौँ। त्यो बेला हेर्दाखेरि करिब करिब शून्य हुन्छ नि, त्यो किसिमको शून्य। अब काम सकियो, अब के हुन्छ होला भन्ने शून्य दिमाग।
दर्शकहरूको प्रतिक्रिया अनुसार तपाईँको जुन अभिनय छ त्यो कलाले धेरैको आँखाबाट आँसु पनि बग्यो भनेर फिडब्याक दिइरहेका छन्। ती जीवन्त अभिनयको कारणले गर्दाखेरि दर्शकहरू हलमै रुवाउन सक्ने जुन किसिमको त्यो जुन खुबी तपाईँभित्र देखियो, यी कुराहरू, यी फिडब्याकहरू पाइरहँदाखेरि कस्तो महसुस गर्नुभएको छ?
आफ्नो पर्फर्मेन्सको तारिफ पाउँदा बेखुसी हुने त कमै होला, मलाई त खुसी नै लाग्छ। त्यो मेरो पर्फर्मेन्स मात्रै होइन, त्यहाँनिर क्रिएट गरेको सिचुएसन र इमोसनल सिनले सबैलाई छुन्छ कि, त्यही भएर
बहुप्रतीक्षित फिल्म हो यो कान्छी श्वेता हजुरको। वास्तवमा यो फिल्ममा आबद्ध भइसके पश्चातको कुनै त्यस्तो एकदम अविस्मरणीय पल?
होइन। त्यो सबै कुरामा अविस्मरणीय भन्दा पनि मेरो लागि यो एउटा ठुलो ज्ञान पाउने ठाउँ थियो, जहाँ मैले नेसनल डिरेक्टर आकाश अधिकारी,
टिमवर्क अभियसली एकदमै राम्रो छ। हाम्रो टिममा हिस्ट्री बोकेको पिपलहरू फिल्ममा 75 इयर्स होइन, त्यो टाइममा त्यो डाँडामा गएर फिल्म सुट गर्नु आफैमा सानो उहाँले त्यो काम गर्ने एकदमै एज बारले नछेकिकन आफ्नो त्यो जोस जागर नेपाली जोस जागर लिएर जुन कामहरू गरेर हाम्रो जुन पोर्ट्रेट गरेर हाम्रो फिल्मले जुन मोटिभ लिएर गएको छ,
बसन्त श्रेष्ठ कोरियोग्राफर अनि श्वेताजी, मिर्सा सर, उहाँहरूसँग काम गर्ने जुन अवसर पाएँ त्यो चाहिँ नि मेरो लागि ठुलो अवसर र त्यो एउटा जुन उहाँहरूको सङ्गतमा ज्ञान पाएँ त्यो चाहिँ मेरो लागि सबैभन्दा ठुलो कुरा हो।
वास्तवमा यो चलचित्र
खुसी छौँ हामी।
वर्ष दिन पछाडि यो एउटा लामो प्रयास पछाडि प्रतीक्षाको कहिले आउँछ भन्ने किसिमको एक किसिमको पर्खाइ पनि छ यो श्वेता खड्काको चलचित्र चाहिँ कि।
सर नमस्कार, हजुरले फिल्म त हेरिसक्नु भयो नि होइन, अनि हजुरको प्रतिक्रिया कस्तो छ?
वास्तवमा यो हरेक व्यक्तिहरूले, हरेक नेपालीले एकचोटि हेर्नुपर्छ भन्ने तपाईँ भन्न चाहनुहुन्छ, त्यसलाई कसरी एकदम राम्रो छ फिल्म, एकदम राम्रो
हजुर, हजुरको
फेरि हेर्नुपर्छ, बिगिनिङमा मेन हेर्नु पर्थ्यो कि।
छ। ओके, फिल्ममा अब छोरीले सरेर
मेरो बाबा, उहाँको आशीर्वादले कान्छी फिल्म बन्या हो। आज मलाई बाबाले फेरि अगेन जन्माएपछि मैले आकाश सरमा अब अर्को शिव रेग्मीसँग पाएँ। उहाँले छोडेर गएपछि म राम्रो डिरेक्टर हुँ अब को थियो, तर आकाश सरले त्यो सबै फुलफिल गरिदियो। अर्को एउटा सफल डिरेक्टरको जन्म भएको जस्तो फिल भयो र फर्स्ट टाइम कहिले पनि त्यसरी हेरेको थिइनँ। आज आफ्नै मुभी हेरेर सरप्राइज भएँ। दर्शकको राम्रो प्रतिक्रिया पाएँ, सबै हल हाउसफुल भयो भन्ने जस्तो आयो। Thank you सबै यहाँहरूलाई।
अनि जस्तो फिल्म हेरिरहँदाखेरि त्यति कतिको इमोसनल हुनुभयो होइन?
हाँस्न पनि एकदम हाँसेँ, रुन पनि मलाई कन्ट्रोल भएन। मैले मेरो म हो भन्ने कुरा बिर्सेँ। त्यहाँ मैले कान्छीलाई हेरेँ, यहाँहरू रोइराख्नु भएको थियो, मैले हेरिरहेको थिएँ, यहाँहरू हाँसिराख्नु भएको थियो, ताली बजाइराख्नु भएको थियो। सो सोचेकै थिइनँ कि सोचेको भन्दा राम्रो रेस्पोन्स पाएँ, एकदम खुसी छु। Thank you.
ए ल ल ल ल
हस्,
ए ल।
जाने ठाउँ छैन यहाँ। बाबा।
अभिनय गर्नुभयो, सँगै दर्शकको बिचमा बसेर कतिको सन्तुष्टि हुनुहुन्छ आफ्नो अभिनयबाट? चेन्ज गर्नुपर्ने के के पाउनुभयो र अहिलेसम्म गरेका कामहरूबाट कतिको सन्तुष्ट?
म सन्तुष्ट छु, पहिला पनि म सन्तुष्ट नै थिएँ होइन आफ्नो कामदेखि, किनकि जुन स्पेस पाइन्छ त्यही स्पेसलाई कभर गर्ने हो, मैले त्यही डेलिभर गर्ने हो। र जति स्पेस थियो, जति मैले गरेको छु त्यसमा म एकदमै खुसी छु र मेरो अरूभन्दा पनि मेरो टिम मसँग खुसी हुनुहुन्छ, त्यो खुसीले नै म खुसी छु।
ओके, अब दर्शकलाई के छ भन्नुपर्ने?
कान्छी फिल्म अहिले हलमा लागिराखेको छ होइन, हेर्नु होला, एकदमै पारिवारिक फिल्म छ। आफ्नो साथीभाइ, आफ्नो दिदीबहिनी, जति पनि नजिकका परिवारहरू हुन्छ लिएर जानुस्, खुसी हुनुहोस्, राम्रो गर्नुहोस्। Happy Friday. Thank you.
जस्तो यो चलचित्र तपाईँको आजबाट देशव्यापी लाग्दैछ, स्पेसली यो दिन चाहिँ, यो पल चाहिँ कस्तो फिल हुँदो रहेछ?
खुसी लागेको छ, आफूले मेहनत गरेको राम्रो पर्दामा अडियन्सहरूले अब देख्न लाग्नु भएको छ होइन, त्यसको प्रतिक्रिया कस्तो आउँछ त्यो आफ्नो ठाउँमा छ। तर अहिले हलमा बसेर जति पनि साथीभाइहरू, हाम्रो पत्रकार मित्रहरूदेखि लिएर अडियन्स जति पनि हुनुहुन्थ्यो उहाँहरूले एकदमै इन्जोय गर्नुभयो मुभीलाई होइन, कतिजना रोइराख्नु भएको थियो। त्यो देखेर हामीले जे सोचेको थियौँ, जस्तो डेलिभर गर्नु खोजेको थियौँ त्यो डेलिभर भएको छ। त्यसको डेलिभर हुनु, हामीले चाहेको कुरा डेलिभर हुनु नै हामीलाई खुसी मिल्नु हो, हामी खुसी छौँ।
यो चलचित्र।